ढाडमार भनेको सुँगुरको ढाडमा गाई र भैँसीलाई सिङले हान्न लगाउनु हो। विशेष गरी पर्साको उदयपुर घुर्मीका यादव समुदायले खेलाउने यस खेलका लागि गाउँकै यादव समुदायबाट नै चन्दा सङ्कलन गरी सुँगुर किन्ने गरिन्छ। पौराणिक मूल्य र मान्यता अनुसार सुँगुरको आवाजबाट विभिन्न रोगहरू टाढा हुने भएकोले विशेष गरी गोवर्धन पूजाकै दिन गाई भैँसीको बीचमा सुँगुर राखेर सिङले हान्न लगाइने गरिएको हो।
पुर्खा पुरनियालाई खेल खेलाएको छ। यो खेल खेलेपछि हामीहरूलाई गाई भैँसीको दुख बिमारी आउन सक्दैन।
यो त हाम्रो त्यो परम्परा बुढ पुरनिया छ नि, सबै यो परम्परा से आउँछ हाम्रो यो गाउँघरमा। खेल पुरानो हो, आजको होइन। परम्परा बुढा बुढी छ नि त यो सबै परम्पराको आएको छ। सबै गाउँघरको सबै मिलेर यो खेल खेलाउँछ।
स्थानीयवासीले सुँगुरलाई डोरीले बाँधेर जम्मा गरिएका गाई र भैँसीलाई सिङले हान्ने लगाउँछन्। जबसम्म गाई भैँसीको सिङले सुँगुरलाई हान्दैनन् तबसम्म गाउँलेहरूले सुँगुरलाई बीचमा राखेर गाई भैँसीलाई हान्न लगाइन्छ। हुन त पर्साको उदयपुर घुर्मीका वासीले खेल्ने ढाडमार खेल परम्परादेखि खेलाउँदै आएको खेल हो। सुँगुरलाई बीचमा राखेर भैँसी र गाईलाई हान्न लगाइने यो खेल हेर्न टाढा टाढाबाट समेत मान्छे जम्मा हुने गर्दछन्। मध्यतराई क्षेत्रमा गोवर्धन पूजाको दिन आफ्ना चौपाया गाई भैँसीलाई नयाँ डोरीले बाँधी तेल लगाई सिँगार पटार गरिन्छ। उदयपुर घुर्मीवासीले गोवर्धन पूजाकै दिन गाई भैँसीलाई यस खेलमा समावेश गराउँछन्। खेलको मुख्य आकर्षक भनेको सुँगुर नमरेसम्म गाई भैँसीसँग हान्न लगाउनु हो। खेलमा जब जब गाई भैँसीले सुँगुरलाई सिङले हान्छ त्यति बेला गाउँले उत्साहित हुँदै चिच्याउने गर्दछन्। सिङको चोटले सुँगुर मरेपछि मरेको सुँगुर गाउँकै चमारलाई दिएर खेल सम्पन्न गर्दछन्। यसको आस्था र विश्वास आफ्नो ठाउँमा होला, जसको हामी कदर पनि गर्दछौँ। तर हाम्रो भन्नु यति मात्र हो, एउटा थरीको पशुको ज्यान जोगाउन अर्का थरीको पशुको ज्यान लिनु कतिको उचित हुन्छ? किनभने गाउँलेहरू आफ्ना घरमा पालेका गाई भैँसीलाई रोगमुक्त गराउनको लागि सुँगुरलाई खेदी खेदी मार्न लगाउँछन्। एभिन्युज टेलिभिजनका लागि वीरगञ्ज ब्युरोको रिपोर्ट।